साथीहरू सबैजनालाई नमस्कार। आज म फेरि भुन्टी सिरियलको नयाँ कुरा लिएर आएकी छु। सबैले सुनेर साथ दिनुहोला, साथै मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला है। हेर्नुहोस् न साथीहरू, अब यस्तो अवस्थामा पनि यो भुन्टीको सासू र नन्दले अझै पनि भुन्टीलाई मार्ने प्लान बनाउँदैछन्। जबकि यहाँ हेर्नुहोस्, यो आमालाई माथि लिन नसकेको बेलामा भुन्टीले यति हेल्प गरेको छ, तर पनि यो भुन्टीको सासूलाई मनमै लाग्दैन भने कस्तो चाहिँ अप्ठ्यारो होली यो। अब भुन्टीलाई भने सबैले साथ दिएको अवस्था छ, आफ्नो ससुराले, दाइले, अनि आफ्नो बुढो पनि अब अहिले त सुध्रेछ क्यारे, तर भुन्टीसँग भेट भएको छैन। अब दुईजनाको मिलन भएर खुसी भएको हेर्ने को को हुनुहुन्छ सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यता फेरि यो टोकलेको बुढीलाई पूर्व प्रेमीले फेरि सताएको छ, घरमै आएर उनलाई ब्ल्याकमेल गरेको अवस्था छ। त्यतिकैमा उनले चाहिँ त्यो पोछाले चाहिँ यिनको टाउकोमा हानेर ढलाएर बाहिर ल्याएर फालिदिएकी छिन् र आफूभित्र गएकी छिन्। आफ्नो श्रीमान नभएको बेलामा कोही पुरुष आएर त्यस्तो गर्दा जे गरिन् उनले एकदम ठिक गरिन्। र फेरि यता भुन्टीको फेरि सासु बुहारीहरूले खाना एकदम डाइट खाना भनेको छ डाक्टरले भन्दै कुरा गर्छन्, तर भित्र त्यो ससुराले चाहिँ उनीहरूलाई खाना नदिने, भुन्टीलाई जस्तो गरेको थिए नि त्यस्तै गर्ने भन्ने सल्लाह गरेका छन् र त्यही अनुसार उनले खाना पनि दिएको छैनन्, एउटा मात्र रोटी दिएर पठाइदिए। अबदेखि तिमी आमा छोरीहरूलाई मैले दिन्न भनेको छन्। तर पनि भुन्टीको मन हेर्नुहोस् न, खाना दिनुपर्छ भनेर फेरि एउटा रोटी भए पनि दिएका छन्। भुन्टीलाई राम्रोसँग सम्झाएर टोकले र ससुराले, अनि भुन्टीले अरूले जे गरे पनि आफूले त्यस्तो गर्नु हुँदैन भनेर ससुरालाई र दाइलाई सम्झाएकी छिन्। फेरि यता यो भुन्टीको बुढाको हालत फेरि दिनानुदिन बढ्दैछ। उसलाई आफ्नो गल्तीको पश्चाताप हुँदैछ। भुन्टीलाई टाइममा चिन्न सकेन भनेर सबैसँग गुनासो गरेका छन्। तर पनि उनको बुवाले पनि उसलाई गाली गर्नुभएको छ। माइतीबाट पनि बुवा आमाले गाली गर्नुभएको छ आफ्नो ज्वाइँलाई, र सबैबाट हार खाएर अब भूपेन्द्र पनि डिप्रेसनमा जाने हुन् कि जस्तो पनि लागेको छ। अब भुन्टी र भूपेन्द्र एकदम मिलेर सासूलाई र आफ्नो नन्दलाई एकदमै हेला गरेको हेर्न मन छ। छिटोभन्दा छिटो भूपेन्द्र र भुन्टीको मिलन होस्। भनिन्छ नि बुढाबुढी मिलेपछि अरूले केही गर्न सक्दैनन् भनेर, तर पनि हुन पनि हो। जब सागरले साथ छोड्यो तब भुन्टीको लाइफमा धेरै कम्प्लिकेसनहरू आए, तर उनले समाधान गरिन्, आफू सम्हालिन्, दाईको सहयोग मिल्यो।
भूपेन्द्रले
अब सागरको पनि मिलेको छ, उसको देवरको पनि मिलेको छ, ससुराको पनि मिलेको छ।
भूपेन्द्रको।
बस आमा छोरीको मात्र मिलेको छैन। उनीहरू अझै बदलाको भावमा उग्र रूप लिएका छन्। उनीहरूको पनि पक्कै पश्चाताप हुनेछ एक दिन। र भूपेन्द्र र भुन्टी मिलेर फेरि पहिलाको जस्तै माया, पहिलाको जस्तै केयर भएको अर्को एपिसोडमा हेर्न पाऊँ भन्दै आजलाई यति नै। सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद।